हुँदैछ ला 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 गङ्गा जल निर्मला, गङ्गा जल निर्मला हुँदैछ ला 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 गङ्गा जल निर्मला, गङ्गा जल निर्मला, नारायण हरि हरि।
नमस्कार। अहिले चाहिँ हामी पर्वत को यो कुन ठाउँ भन्नुभयो बुवा?
यो अरमादीभन्दा उता नयाँ पुलनिर
नयाँ पुलनेर छौँ र हामी चाहिँ नाइटमा यहाँ छौँ र खास चाहिँ हामी अफसोसको केही श्रृङ्खलाहरू यो पर्वतमा सुटिङ गर्दैछौँ र अहिले चाहिँ हामी
कालीगण्डकी
कालीगण्डकीमा स्नान गर्न गइरहेका छौँ र हामी स्नान गरिसकेपछि हामी अर्को नेक्स्ट कुन ठाउँमा जान्छौँ त्यो कुरा हामी देखाउनेछौँ। र अहिले चाहिँ हामी यो किनारको बाटो हामी चाहिँ यहाँ गाडीबाट ओर्लिएर एकदम यात्रा एकदमै सहज भयो। हामी साझा यातायातबाट आएका थियौँ र एकदमै होइन रमाइलो भयो।
रमाइलो भयो,
एकजना गायक पनि भेटिनु भयो होइन, गीत पनि होइन एकदमै मिठो उकाली ओह्राली गरेर भनेर उहाँले गीत पनि सुनाउनु भयो।
गाइयो।
र अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै कालीगण्डकीतिर गइरहेका छौँ र केही बेरपछि हामी कालीगण्डकी स्नान, जो कालीगण्डकीको महिमा, कालीगण्डकीको बारेमा त हाम्रो बुवाले बताउनुहुन्छ, किनभने उहाँले भन्नुहुन्छ कालीमै जन्मे काली नै हुर्के।
कालीमै हुर्केँ, काली पिएँ, काली खाएँ, काली सुतेँ, कालीकै आफन्तहरूलाई बिदाई गर्दा कालीकै अन्जुली दिएँ, मेरी काली असाध्यै प्यारी काली भनेर मैले कविता पनि लेखेको छु कालीको बारेमा।
कविता पनि लेख्नु भएको छ। अब म तपाईँहरूलाई त्यहाँ फाइनल्ली अब चाहिँ हामी काली नदीतिर गइरहेका छौँ। बुवा हजुर अगाडि बस्नु त, यहाँ केही देखिएन, यहाँ मात्रै यो उत्खनन गरेको बालुवा ऊ हो ल। उहाँ हाम्रो अफसोस काइँला बाजेको अफसोस टेली चलचित्रका चाहिँ आदरणीय परिकल्पनाकार लेखक हुनुहुन्छ। उहाँ एकदम तयार कसिएर हिँडिरहनु भएको छ। यो आफूले जन्मेको हुर्केको, यहीँ नुहाएको, यहीँ पौडी खेलेको कालीगण्डकीलाई, त्यसपछि बागलुङ कालीका भगवती माईलाई, यी सबैलाई समेट्ने उहाँको योजना छ र यो योजना मुताबिक हामी यहाँ छौँ। जननी जन्मभूमि स्वर्गादत्ती गरी एसी भन्ने छ। भन्नुको अर्थ हामीले जब जन्मभूमिलाई सम्झेर कुनै पनि काम गर्छौँ तब चाहिँ सफल होइन्छ। सफलता भनेको चाहिँ त्यो रुपैयाँ पैसामा तुलना हुने कुरा होइन, त्यो चाहिँ आत्मसन्तुष्टि होइन त सबभन्दा ठुलो कुरो।
सबभन्दा ठुलो कुरो आत्मसन्तुष्टि हो।
आत्मसन्तुष्टिमा निर्भर गर्ने कुरो भएको हुनाले पनि यो एकदमै हामी छौँ यहाँ। काली साँच्चै राति अलिकति पानी पनि परेको थियो, यसरी बगिरहनु भएको छ। तपाईँहरूले काली सुसाइरहेको सुन्नुभएको छ र यो पर्वत आफैमा पर्वतै पर्वतको श्रृङ्खला हो यो र देखिरहनु भएको छ। एकदमै मजासितले चाहिँ बगिरहनु भएको छ। हामी ठ्याक्कै काली गण्डकी, काली नदी जहाँ चाहिँ शालिग्राम होइन त, यी प्रत्येक ढुङ्गाहरू चाहिँ देवता तुल्य छन्। तपाईँहरू देखिरहनु भएको छ। फाइनल्ली ल हेर्नुहोस् यहाँ राखिरहनु भएको छ। ल यही हो शालिग्राम। ल हेर्नुहोस् कति चिल्लो कति यो बनेर आएको छ, यहाँ राख्नु भएको छ बाहिर। ल यी ढुङ्गाहरू देखिरहनु भएको छ, यी ढुङ्गाहरू। अब हामी यो कालीगण्डकीमा यो दामोदर कुण्ड र मुक्तिनाथ होइन त, दुईटाको जलको यो मिश्रण छ र पानी धमिलो छ, तर धमिलो भए पनि पवित्र छ।
दुईटाको जल
त्यसकारण हामी चाहिँ स्नान चाहिँ गर्छौँ यहाँ, होइन त,
स्नान चाहिँ गर्छौँ, तर साबुन लगाइँदैन यस्तो छ।
स्नान गर्छौँ।
किन साबुन यो बालुवा बढी यसमा बगिरहेछ।
ठिक छ। अब हामी स्याम्पू मात्रै लाएर, सानो सानो स्याम्पू मात्रै लाएर नुहाउनेछौँ अथवा साबुन स्याम्पू केही प्रयोग नगरिकन नुहाउनेछौँ। अब हजुरहरूलाई हामी यो काली नदीमा, काली गण्डकीमा, पवित्र काली गण्डकीमा चाहिँ हामी स्नान गरेको देखाउनेछौँ। पर्वत देखिरहनु भएको छ, यो पर्वत जिल्लामा पर्छ। यो पर्वत जिल्ला हो नि, यो पारीको बागलुङ, यो डाँडामाथि होइन त बागलुङ कालिका, ठ्याक्कै उताको डाँडामाथि चाहिँ बागलुङ कालिका हुनुहुन्छ।
बागलुङ जिल्ला, यो बागलुङ कालिका ऊ डाँडामाथि
र हामी चाहिँ यो पावन भूमिमा, यो एकदमै ऐतिहासिक नदी, पवित्र नदीमा हामी चाहिँ अब स्नान गर्नेछौँ। र मुक्तिनाथ मन्दिरबाट उत्पत्ति हुनुभएका काली, अनि त्यसपछि दामोदर कुण्डबाट होइन उत्पन्न हुनुभएका उ गरेर कालीगण्डकीमा आज हामी स्नान गर्न गयो।
विष्णु भगवानलाई गर्भभित्र राख्ने, कालीगण्डकीको गर्भभित्र राख्ने यो नदी स्वयंमा अनुपम मिश्रण हो यो।
मिश्र। ल अब अलरेडी हामी अब नुहाउनतिर लाग्दैछौँ। काइला बाजेका अफसोसका लेखक वेदप्रसाद गौडेलज्यू चाहिँ पवित्र कालीमा डुबुल्की लाउँदै हुनुहुन्छ। ओहो, दबदबेर छ त्यहाँ, नडराउनु, म यहीँ छु, नडराउनु।
हिलो छ, धेरै दबदबे हिलो छ
पानीले उ भएको छ। ल ठिक छ, ल ठिक छ।
यहाँ हुँदैन।
काली बगिरहेकी छिन्। अब यहाँ अलिकति यतापट्टि चाहिँ सङ्लो पानी छ, ऊ त्यहाँ पल्लोपट्टि हो, त्यहाँ हो त्यहाँ। ल उहाँले चाहिँ
हर गङ्गे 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 हर गङ्गे। असति गिरि स्यात् कञ्जलम सिन्धु पात्रे सुरतरु वर्षाकाल गिरि पत्र लिखियति गिरोत्वा शारदा सर्वकाल तदपि तव गुणपि सद पारणेति। गङ्गे च यमुना चैवे गोदावरी सरस्वती सिन्धुका जले वेदी समन कुरु काशी काशी हर गङ्गे हर गङ्गे हर गङ्गे हर हर महादेव हर गङ्गे हर गङ्गे।
सुन्नु न, मैले यहाँ हजुरलाई नदीमै रोकेँ। जस्तो सानो उमेरमा यहाँ एउटा ब्राह्मण परिवारमा जन्मिनु भयो, त्यति बेला अब यहाँ भनेको खैँजडी भजन होइन बालन थियो, त्यो त्यति बेला गाएको कुनै खैँजडी भजन यो कालीगण्डकी यो पावन तटमा अथवा यो पावन भूमिमा आउँदा कुनै सम्झिनु भएको छ भने एक लाइन।
हजुर। मलाई बगाउलिन् कि फुल बगाउने नदीले, फुल बगाउने नदी है, मलाई बगाउलिन् कि फुल बगाउने नदीले, फुल बगाउने नदी ए राई, मलाई बगाउलिन् कि फुल बगाउने नदीले, फुल बगाउने नदी है, मलाई बगाउलिन् कि फुल बगाउने नदीले, फुल बगाउने ए भाइ, मलाई बगाउलिन् कि फुल बगाउने नदीले, फुल बगाउने नदीले। उँदैछ ल ल गङ्गा जल निर्मल, गङ्गा जल निर्मल, ए उँदैछ ल ल गङ्गा जल निर्मल, गङ्गा जल निर्मल, हे उँदैछ ल ल गङ्गा जल निर्मल, गङ्गा जल निर्मल, नारायण हरि हरि।
जस्तो यहाँ फुल तार्ने एउटा पर्व हुन्छ नि, एकादशी, ठुलो एकादशी,
ठुलो एकादशीमा यहाँ तोरण तार्ने
तोरण तार्ने। हजुर
त्यो हुन्छ। त्यति बेला धेरै भक्तजनहरू जान्छन् यो नदी पौडेर धागो लिएर अनि पारी जान्छन्, पारीको रुखमा टाँगे यता बाँधेर तोरण तारिन्छ।
हजुर हजुर,
त्यो तोरण तार्यो भनेको बैतडी नदी तरेको हो भन्ने एउटा मान्यता छ।
मान्यता छ। हजुर
त्यस कारणले यो तोरण पनि तारिन्थ्यो पहिला। हाम्रै हजुरआमा मामा कहाँको कान्छी हजुरआमा, हाम्रो चारवटा हजुरआमा हुन्।
हजुर
कान्छी हजुरआमाले नाति जसरी पनि आउनुपर्छ भनेर ठुलो डोलामा तोरण बोकेर खैँजडी भजन गर्दै, खैँजडी मुजुरा बजाउँदै झुन्झुनी तक्कुनी झुन्झुनी तक्कुनी गर्दै हामीले लिएर जान्थ्यौँ।
हजुर
अनि त्यसपछि चाहिँ नि भजन भन्थे, तुलसीलाई माला गङ्गाजीलाई तोरण, गङ्गाजीलाई तोरण, ए तुलसीलाई माला गङ्गाजीलाई तोरण, गङ्गाजीलाई तोरण भनेर यी बिजुलीका लट्ठाका हुन्छ नि यो तार, त्यस्तै किसिमबाट तोरण तारिन्थ्यो।
हजुर हजुर, तोरण तारी तारिन्थ्यो।
फुलको चाहिँ बनाएर तोरण तारिन्थ्यो।
हजुर,
बिहाको चाहिँ नि त्यो लट्ठ हुन्थ्यो, बहुत राम्रो किसिमबाट तोरण तारिने काम हुन्थ्यो।
डोरी। हजुर
यो नदीमा त हामी बिहान बेलुका दिउँसो गाई बाख्रा लिएर यहाँ आउँदाखेरि पौडी खेलेर पारी जाने, पारीबाट वारी आउने, ए यसो गरेर जीवन लगभग जीवनको चाहिँ पहिला पहिला उमेरमा गरियो। अब त अब डर लाग्छ, नदी देख्दै डर लाग्छ, पानी देख्दै डर लाग्छ, कति बेला बढेर आउने हो। ऊ पारिपट्टि माछा मार्ने भाइहरू पनि हुनुहुन्छ, माछा मारेर पनि आउँछन्। अब माछा मारेर उनीहरूको व्यवसाय पनि चलेको हुन्छ, त्यस्तो हुन्छ।
हजुर
अहिले त अब बाटो आइसकेपछि गिटी बालुवा उठाउनेको पनि यहाँ लर्को छ। अनि यहाँ भगवान् चाहिँ श्री विष्णु भगवान् शालिग्रामको रूपमा बस्नुभएको छ। भेट्टाएर यहाँ चाहिँ नि भक्तजनहरूलाई दिने काम पनि गर्नुहुन्छ यहाँ उत्खनन गर्दाखेरि।
हजुर
अब हामीले सायदै भेट्दैनौँ होला, अहिले धेरै खनिसके लगिसके, भेट्दैनौँ होला।
हजुर, ठिक छ, केही छैन। यद्यपि यो जल पवित्र छ, मुक्तिनाथ, पावन मुक्तिनाथ धाम अनि दामोदर कुण्डको पानी चाहिँ यहाँ समाहित भएको छ, होइन त?
हजुर,
एकदम पावन भूमिमा छौँ र यो जुराएको छ अफसोस, काइँला बाजेको अफसोस, जुन चलचित्र
यो काइला बाजेको अफसोस चलचित्र सफल होस्, सुख शान्ति मिडियाबाट यो चाहिँ प्रसारण हुनेछ। यहाँहरू सबैले हेरिदिनु हुनेछ। अत्यन्त मार्मिक विडम्बनायुक्त यो अफसोस। मैले आएर पहिलो यो कालीगण्डकीमा आएर कालीगण्डकीका कृष्ण भगवान, कृष्ण गण्डकी शालिग्राम भगवानसँग मैले प्रार्थना पनि गरेँ। सफल रहोस् र शुभकामना सबैले दिनुहुनेछ, सबैले हेरिदिनुहुनेछ। भगवानको आशिष मिलिरहोस्। जय कृष्ण गण्डकी काली गण्डकी माता की जय।
जय होस्। र केही समयपछि त्यो पक्कै आउनेछ। त्योभन्दा अगाडि चाहिँ हामी यो सुटिङको दौरानमा जुन जुन ठाउँमा पुग्छौँ यहाँको ऐतिहासिकताको बारेमा, उहाँ यही पावन भूमिमा जन्मिनु भएको हुनाले उहाँका बचपनका यादहरू हामी सबै चाहिँ समेट्नेछौँ, खोतल खातल पार्नेछौँ।
समेटिन्छ।
सबै कुरा हेरिदिनको निम्ति अनुरोध गर्दै आजको दिन सम्पूर्ण आदरणीय दर्शकवृन्दको सुखद रहोस्, सफल रहोस्। हामीले कालीको यो पवित्र पावन भूमिबाट यही कामना गर्छौँ।
हस्, धन्यवाद, नमस्कार, जय काली।
हस्, जय हो, जय काली।
अब।